खुलासा गर्छु। प्रचण्ड प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू, उहाँ अङ्कललाई म के भन्न चाहन्छु भने तपाईँ राजनीतिमा आरम्भ गर्नु। बीसौँ वर्ष चलिरहेको सहकारीमा ऊ पसेपछि, ऊ प्रवेश गरेपछि 5वटा सहकारी गए गएनन्? जीबी राईलाई मर्नु न बाँच्नुको बनाए बनाएन? जनताको पैसा लुट्यो लुटेन? ल भन्नु। चितवनका मान्छेमा धेरै धैर्यता रहेछ, चितवनका मान्छेमा अनुशासन रहेछ। मैले भने लामिछानेलाई हामीले चिनौँ भन्नुभयो, मसँग रेकर्ड पनि छ, त्यो कुरा बाहिर तपाईँहरूलाई सुनाउँदिनँ। मलाई माफी पनि माग्नुभयो।
त्यहाँको जनताले भन्नुभयो रविको विषयमा?
हजुर भन्नुभयो।
के भन्नुभयो त? भनिदिनुहोस् त, आज खुलासा गरिदिनुहोस्।
हामीले ठगलाई अब आएर बल्ल बुझ्दैछौँ, हामीले ठगलाई नै भोट दिएको रहेछौँ भन्नुभयो। त्यसको नम्बर पनि छ। ऊ आफै एउटा धामी रहेछ, काम लागेन अरे, पैसा कमाउन सकेन अरे लुट्न, धामी झाँक्री त त्यो रहेछ नि त लुट्ने, तेरो बिराम ठिक हुन्छ।
ए, ऊ आफै स्वयं धामी रहेछ।
हजुर, ऊ मलाई बिगार्न आएको रहेछ, उसलाई मैले हेर्नु परेन भनेपछि त्यसले मलाई सक भएर कोही कसैले शङ्काको घेरामा मलाई राख्न चाहन्छ अथवा मलाई शङ्कास्पद व्यक्ति आउँछ भने हेराउन पाउँदैन रहेछ भन्ने कुरा प्रमाण त्यही विकास चोकका मान्छेहरूले थाहा पाउनुभयो। त्यहाँ गर्ने रेणु दाहाल हो। एउटा मेयर जस्तो व्यक्तित्वले चितवनलाई विदेश जस्तो स्टाइलमा रमाइलो एकदम एक किसिमको एउटा रमझम बनाएको छ कि। प्रचण्डको छोरी म विचार गर्दिनँ, प्रचण्डको छोरी कसको छोरी म गन्दिनँ, तर एउटा रेणु दाहाललाई म गन्छु। उहाँको न घमण्ड देखियो, न अहमता देखियो, न कुनै मिडियाबाजी देखियो, न कुनै स्ट्यान्डबाजी देखियो, न कुनै भ्रष्टाचारीकै कुनै केही छ। एउटा छोरी मान्छेले गरेको कामप्रति चाहिँ प्रचार नहुने, उहाँलाई सबैले साथ दिएको देखेँ मैले।